काङ्ग्रेस सुध्रेको भए सप्रेको भए अवस्था आउँथेन, जेनजेरी सडकमा आउँथेन।
आउँदैन थियो, होइन, आउँदैन थियो।
काङ्ग्रेस सत्तामा गएपछि आफ्नै लागि काम गरे, लुटे, खाए।
यसमा
समस्या त्यहाँनिर हो नि पुरञ्जनजी।
काङ्ग्रेसले अहिले पनि ठिक ढङ्गले आफ्नो सेन्ट्रल कमिटीबाट चाहिँ जनतालाई चाहिँ डिरेक्सन दिन सकेको छैन, हिजोको पनि समीक्षा गर्न सकेको छैन र भविष्यको दिशा पनि ठिक ढङ्गले समात्न सकेको छैन। त्यो एकदम म देखिरहेको छु, होइन। त्यो चाहिँ अब त्यो गरोस् भन्ने फेरि मेरो चाहना छ है भित्रैबाट। काङ्ग्रेसले ठिक ढङ्गले हिँडोस्, काङ्ग्रेसलाई ठिक ढङ्गले हिँड, किन
नयाँ बोतलमा पुरानो रक्सी भने जस्तो क्या, काङ्ग्रेस सुध्रिँदै सुध्रिँदैन क्या। सच्चिने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, त्यस्तो पनि होइन।
लिडरसिपमा छैन,
सुध्रिन खोजिरहेको त फेरि काङ्ग्रेस बरु एमाले
खोइ त रियलाइजेसन हुन पऱ्यो नि त, गल्ती कमजोरी स्वीकार्नु पऱ्यो नि।
त्यो छ। गल्ती कमजोरीहरूको बारेमा काङ्ग्रेसभित्र विथ डकुमेन्टेसन, किन भोलि आउने पुस्ताले पनि के के गल्ती हो भनेर पढ्न पाओस् न त्यो सेन्ट्रल कमिटीको, होइन।
केन्द्रीय समिति महामन्त्रीको प्रस्ताव आओस् होइन, कमी कमजोरी कहाँ भयो, कसरी चुक्यौँ हामी,
भोलि आउने चाहिँ अब यो त कस्तो, भोलि महामन्त्रीहरूले यो प्रस्ताव ल्याउनु पर्थ्यो। हामीले यस बिचमा 3 वर्ष होइन, हो नि त, किन नहुने?
शेखर कोइरालाको पनि प्रस्ताव आओस् भन्छु म त, आउनुपर्छ नि।
शेखर कोइराला नेता हुनेले त ल्याउने नि त्यही हो नि। नेता हुनेले हिजोको समीक्षा गर्ने, वर्तमानको अवस्थाको मूल्याङ्कन गर्ने र भविष्यको दिशा तय गर्ने हो, होइन।